कुरै कुरामा धेरै कुरा छ।
भन न के होइन भने के?
अब होइन भने, होइन भने,
भन न के होइन भने के?
अब होइन भने, होइन भने,
भन न हौ छिटो।
होइन भने मै बिहा गर्छु।
लो, बिहा गर्ने रहर त तिमीलाई पो छ। काम नगर्ने टाइममा दुई
आम्मो, दुखी आत्माको त पारा त यो पो
भने
तिमीले बिहा गरे भने पनि मैले बिहा गरेँ भने काम त मैले गरेँ होइन।
रहेछ त हौ। छोरालाई चाहिँ चान्स छैन, बाउ पो। के अब म जानेको छु नि। साँच्चै भन्दा भाउजू, दाजु देख्दिनँ त हौ।
दाजु ऊ पर सुँगुरको चारो हाल्दै होला हौ।
हेर हेर हेर, दाबिलो चाहिँ यहाँ राखेको रहेछ। म चाहिँ खोजेको खोजेकै छु।
मैले चाहिँ होइन है।
ए मटेङ्ग्रे, आज आएछस् ठिक पारिस्। आज चाहिँ मलाई काम सघाउनु पर्छ है बारीमा, बुझिस्?
हुन्छ।
आमै, यसले काम सघाउँछ? हेर्नुहोस् न, चाटक चिटिक परेर आएको छ। यस्तो मान्छेले काँक्रालाई थाङ्रा हाल्छ?
भाउजूले त अति भन्यो त अति। भाउजूले त म खोलेर देखाउनु पर्यो।
अब्बै लु,
ओइ के गरेको?
यो पग्लाले त के गर्नु नि?
ओइ के भयो?
हाफ प्यान्ट लगाएको छु नि त, हाफ प्यान्ट लगाएर काम गर्छु भनेको कस्तो चाटे चिटिक्क भनिरहेको हो अन्त।
बस बस बस।
बरु लु भाउजू अलिकति सेटिङ गर्नु न।
ए
लु त।
अब दिइहाल न एक ग्लास। औ मलाई पनि एक ग्लास।
साँच्चै भन्दा दाजु, काँक्रामै थाङ्रा लगाउनु हो?
होइन, बङ्गारा झार्नु। अन्त काँक्रामा थाङ्रा लाउनु भनेर त मैले तँलाई हिजो भनेको। ऊ आयो।
लु लु, यो छिटो छिटो खाएर काममा लागिहाल्नु है। मेरो पनि जुठो भाँडा धुनु छ, म गएको।
मेरो पनि बुढीले एक रास जुठो भाँडा थुपारिदिइरहेको छ कि मार्छ नि हौ, काम गरेन भने त काँचै निल्छ। बरु नि म
देख्नुभयो देख्नुभयो, यो काम सघाउनु आएको होइन, रक्सी धोक्नु मात्रै आएको हो। म भन्दैछु नि, तपाईँ मथुको कुरा पत्याएर हुन्छ?
होइन हौ, म त्यो सकेर आइहाल्छु नि।
दैन हुँ, दैन हुँ, तिमीले मलाई ढाँटेर गएको छस्। आज चाहिँ पाउँदैनस्। यो फौजीको हात हो, पक्रिए पक्रिए, बुझिस्? आज त बारीमै जानुपर्छ। हिँड हिँड, कहाँ छोड्छु म तँलाई?
काँक्रा चाहिँ कहाँ छ त हौ?
ऊ बारीमा कहाँ हुन्छ त? मकै बारीमा।
ला, मलाई त त्यो डाक्टरले नि धुलोतिर काम नगर्नु भनेको छ कि। त्यो मकैको पत्ताको जुसले नि डाबरै डाबर हुन्छ हौ, एलर्जी हुन्छ हौ दाजु।
ए अँ, यो खाँदा चाहिँ तँलाई एलर्जी हुँदैन? चुपो लागेर हिँड, आज म तँलाई कहाँ छोड्छु। हिँड हिँड, बजिया काम चोर, हिँड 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 हिँड।
एकछिन हो दाजु, म एकछिन पुगेर आइहाल्छु नि।
दैन हुँ, दैन हुँ, हिँड हिँड हिँड।
पेन त खोल्नु दिनु नि हौ।
आज चाहिँ यो मट्याङ्ग्रेले भेट्यो है। आज चाहिँ हुनु नसकेको फौजीको हातमा परिस् होइन मट्याङ्ग्रे।
आमा, म पनि ट्युसन जान्छु नि, मेरो साथीहरू सबै ट्युसन जान्छ।
के अरे ट्युसन जाने अरे? हो नि है, तेरै बाउलाई सोधै।
ए पर्दैन, के को ट्युसन? यो ट्युसन भनेको फेसन हो, बुझिस्? पर्दैन जानु। आमा बाउको पैसा चुस्ने देसान हो यो, पर्दैन ट्युसन जानु। ओइ त्यो लाँदै गर, लाँदै गर न, लाँदै गर।
दिनदिनै नानी बढ्दैछ, क्लास पनि चढ्दैछ, घरमा पढाउने को छ? उहिलेको र अहिलेको पढाइ मिल्छ? दाजु भनाउँदो यत्रो बडे मोबाइल बोक्यो, डुलेको डुलेकै कहाँ गएको गएको, पैसा आउँछ भन्छ, पैसा आउँछ भन्छ, देखाएको छैन।
पैसा आउँछ, आउनु आँटेको छ। आमा बुझ्नुभयो?
ऊ आहो, आयो हाम्रो हिरो हिरालाल। कहाँबाट आउँछ, कसरी आउँछ पैसा?
त्यो 29 माइलको जाममा फसेको छ तेरो पैसा? अरे मेहनत गर्नुपर्छ, पसिना बगाउनुपर्छ, तब पो जोगाड हुन्छ त धन, बुझिस्? जा भोलिको लागि सुँगुरको चारो खोजेर ले, कुरा गर्छ।
ए अहिलेको टेक्नोलोजी के थाहा हो तपाईँहरूलाई? यही फोनबाट लाख लाख हजार हजार मान्छेहरूले पुरा पैसा कमाउँदैछ, बुझ्नुभयो? त्यो पुरानो ओल्ड फेसनहरू छोडिदिनुहोस्, नयाँ फेसनलाई फलो गर्नुपर्छ। के बुझ्छ हौ तपाईँहरूले? बुझ्दैन तपाईँहरूले।
ओल्ड फेसन अरे, ए ओल्ड फेसन अरे, हेर्न यो ओल्ड फेसन नभएको भए चाहिँ तँ न्यू फेसन चाहिँ कहाँबाट आउँथिस्? हँ,
हुनु चाहिँ हो है दाजु, अब भानिजको चाहिँ पस्यो कि पसेन त्यो चाहिँ मलाई थाहा भएन हो, तर मेरो बुढीको चाहिँ नि अस्ति गजबले कतिलै मजाले बसेको छ है।
के पस्यो?
पैसा हो। आमा बुढीले त नि खुसी भएर ल्याइ पनि दिएको थियो क्या, खुसी भएर।
ए जेसुकै होस् कि जबसम्म हातमा आउँदैन आँखाले देख्दिन, यस्तो कुरा पत्याउँदिन, बुझिस्?
तिमीले पत्यौ कि नपत्यौ के चाहिँ हुन्छ?
हे नारायण, कुरा भन्ने त पत्याउने पनि हुनु पर्यो नि त।
ए गाउँभरि हल्लै भइरहेको छ, तिमी चाहिँ सपनामै छौ होला।
को नि त्यस्तो कुरा गर्दै नहिँड्नु है, बकम फुसे कुरा गाउँ घरकोले सुन्यो भने अप्ठ्यारो हुन्छ नि।
गाउँघर? यहाँ त डाँडा काँडा बाटो घाटो सबले थाहा पाइसक्यो।
थाहा पाओस् न, खाएको विष पो लाग्छ त हौ दाजु, नखाएको विष के लाग्थ्यो? मैले कहाँ त्यसो भनेको छु?
हेर माइला हो, त्यो आगो नबली धुवा निस्किँदैन। त्यसै त गाउँघरमा हल्ला नभएको होइन होला कि साँच्ची नै तिमी बिहे गर्ने रहर गर्दैछौ?
ल अब दाजुले पनि कस्तो कुरा गर्नुभयो, यो उमेरमा पनि कसैले बिहा गर्छ?
त्यही त, त्यही त,
लाज हुँदैन के हो? के कुरा गर्नुहुन्छ हौ दाजु तपाईँ? अब मैले त दाजु सम्झेर तपाईँलाई सबै मनको कुरा भन्छु होइन, अब तपाईँले मेरो कुरा विश्वास गर्नु भएन भने अब यो गाउँलेको मुख चाहिँ म कसरी चिन्नु भन्नुहोस् त।
ठिकै हो, ठिकै। ए त्यो हल्ला सुन्दा फेरि शङ्का लागेको मात्रै हो नि। ठिकै छ, तिम्रो छोरालाई म पनि सम्झाइदिन्छु नि, सम्झाइदिन्छु।
दाजु अलिक त्यसलाई सम्झाइदेऊ न हौ, त्यसलाई मैले
त्यो घरमा एकदमै दरकार छ, तिम्रो घरमा एकजना आइमाईको एकदमै दरकार छ, त्यो म सम्झाइदिन्छु न।
थाहा छ त दाजुलाई। अब म बुढो भइसकेँ, त्यो छोरा जवान भएर लाठे भइसक्यो, त्यसलाई बिहा गर बिहा गर, एउटा बुहारीभित्र घरमा अलिक रमाइलो हुन्छ, मलाई पनि अलिक शान्ति हुन्छ। अब दिन रात त्यसको भात पकाएर म कति दिनसम्म बस्नु भन
हो ठिकै हो, ठिकै हो,
होइन? मलाई पनि त यसो गाउँघर घुम्नु मन लाग्छ, साथीभाइ भेट्नु मन लाग्छ,
हो हो,
कति घर रुँगेर बस्नु मैले। त्यही भनेर चाहिँ नि बरु तैँले बिहा गर्दैनस् भने मै बिहा गरिदिन्छु भनेको त ल कति लाजले त्यसले गरी पो हाल्छ कि भनेर कि दाजु।
अँ अँ अँ
ल गाउँभरि त अर्कै हल्ला पो भएछ त नि।
त्यही त, त्यही सुनेर त म तिमीसँग कुरा गरेको त। ठिक छ, ठिक छ, केही छैन।
Hello guys, welcome back to my channel. तपाईँहरूलाई फेरि मेरो च्यानलमा स्वागत छ। र अहिले चारैतिर विकासको चर्चै चर्चा छ, तर हाम्रो गाउँमा बाटो नभएर नानीहरूलाई मर्मै मर्मा छ। हेर्नुहोस् यहाँनिर हाम्रो नानीहरू।
ओए, तेरो दाजु त कति ठुलो हौ, झन्डै तेरो बाउै जत्रो छ त।
होइन हौ, म चाहिँ झुकेर आएको अरे नि त, अस्ति आमाहरू बात गर्दा सुनेको।
झुकेर चाहिँ कसरी हौ?
ओए, यत्रो यो लम्पट, यो कालो न कालो अलकत्र लगाएको बाटो चाहिँ भैँसीको छाला सुकाएको हो।
ए काका,
त्यस्तो वाहियात कुरा गरेर गाउँको बदनाम नगर है।
तपाईँले चाहिँ अर्का काम त किन इन्टरफेयर गरिरहेको? तपाईँ आफ्नो काम गर्नु नि।
लौ परमेश्वर, सकिएन अहिलेकोहरूसँग पनि।
हेत्तेरिका, फङ्सुमै ढिलो गर्छ हौ दादाले।
ए ढिलो हुँदैन, ढिलो हुँदैन। ए साथी, तिमी छिटो पढेको कि ढिलो पढेको?
अरे यसलाई त ट्युसन नजा भनेको थिएँ त मैले, यसको आमाले त फेरि ट्युसन पठाएछ।
आमाले होइन, मैले पठाएको, म लिएर पनि गएको।
अन्त यस्तो चाहिँ
ए हुँदैछ त।
अरे
के भन्
हाम्रो गाउँको नि अहिले चल्दो बल्दो हिरो यहाँ नि, हेर्न उहाँ पनि।
अहिले मर्ला।
ओइ, किन हाँसेको?
आ यो रङसुरे फटा के के कुरा गर्छ गर्छ।
मेरो कुरा गर्दैछस् क्या?
अब हाम्रो त कामै छैन, अर्काको कुरा गर्यो बस्यो। ए साँच्ची भन्दा नि कुरामा कुरा निस्किहाल्यो कि, अब कुरै कुरामा एउटा कुरा सोध्छु, नरिसाउनु ल। तपाईँले त के हो भित्र्याउनु आँटेको छ अरे त हौ, गाउँभरि हल्ला फिजिसक्यो त हौ, के जोस र जाँगर चल्यो है यो उमेरमा। छोराले भित्र्याउने बेलामा बाउ अघि सरेको हौ है।
ओइ, कुरा राम्रो नबुझिकन जताभावी नबोलै मच्छु।
गर गर 60मा पनि खाँटी पाइन्छ।
होइन, के कुरा गरेको पिके भाइ? तिमीले पनि कुरा राम्रो बुझेको छैन है, यसरी जताभावी नबोल।
उसलाई त हात्ती परेन, लाठी भए पनि काम चल्छ।
ओइ, तँलाई त म हानु क्या?
माइला, ओ माइला, ए माइला, नगर्नु हो तेरिका। ओ पिके, यो दुखी आत्माले भित्र्याउनु आँट्यो भनेको साँच्चै हो?
खोइ गाउँमा त्यस्तै हल्ला छ, आगो नबली धुवाँ उठ्दैन, गाउँभरि फिजिएको छ ल्याउँछ भनेर। खोइ को नि त?
त्यही त मसँग चाहिँ फाल्टु कुरा गर्यो। बजिया साला कल पूजा चाहिँ खिया परिसक्यो होला थुक्क।
दाजु पनि हँसाउनुहुन्छ।
त्यो मटेङ्ग्रे दाजुलाई किन खेदिहालेको हो?
अरे मटेङ्ग्रे दाजु मात्रै होइन, तैँले पनि भेट्ने थिइस्। अहिले गाउँकै पछि लागिरहेछ यो। तँ चाहिँ किन लखर लखर घुमिरहेको दोकानमा नबसेर?
म त तल्लो गाउँ गएको थियो नु लटरी बिक्री गर्नु।
ए आहा, पर्दैन पर्दैन, म यस्तो लट्ठी खेल्दिनँ, पर्दैन।
दाजुलाई पनि लटरी, दाजुलाई लटरी।
खोइ ल्याउ त हेरौँ, कोही बेला त पर्छ
के काट्छ हो पिके भाइ?
होइन हौ। कसै कसैले चाहिँ निकै पारे भनेको सुनिन्छ। एउटा त राख्नुपर्छ होला हौ, तर राख्नु त हुन्थ्यो, त्यो पैसा पो छैन त हौ।
अरे पिके दाजु, पैसाको के कुरा, भरे बेलुका दिइहाल्नु नि, अनि दोकान आइहाल्नुहुन्छ।
भरे बेलुका त होइन, दोकानमा आउँदा दिउँला भरे भोलि।
हुन्छ हुन्छ पिके दाजु, हुन्छ, म गइहालेँ।
भन्नु नि, म त पिके भाइलाई नै भेट्न आएको हौ।
के काम थियो?
ए त्यो तलको खन्युको घाँस पो अलिक लैजाउँ भनेर नि।
लानु नि, अहिले गाई बस्तु के मकैको घाँस खान पाएर मिठो मिठो मात्रै खोज्छ।
आमामामा, ज्याकेट त गजब छ त हौ। ए खोल खोल,
कहाँ खोल्ने?
अरे खोल न, लगाउनु मात्रै, लगाउने यसो ट्राई मात्रै गर्ने।
के भन्छ हो, लगाएको लुगा खोइ
गजबको छ त। खै खै खै, आहा, गजब छ है गजब। आहा,
हन हो, गजब देखियो त हौ, आर्मीको सुबेदार जस्तो। यति बेला चाहिँ तपाईँ माथि हुनुपर्ने।
होइन कस्तो लोदर कुरा गरेको हौ पिके भाइ, तिमीले त मलाई त चिप्ल्याउने कुरा पो गर्दैछौ त।
मैले त्यो माथिको कुरा कहाँ गरेको हो त? मैले त त्यो जम्मू काश्मीरको त्यो पहलगामको कुरा गरेको। त्यो पहलगाममा आतङ्कवादीहरूले कस्तो त्यो पर्यटकहरूको हेर्दा निर्मम हत्या गर्यो। त्यहाँ चाहिँ तपाईँ भएको भएदेखि त कस्तो चाहिँ हुन्थ्यो होला
म त्यहाँ भएको भए भारत माता की कसम, भारत माता की जय, म त्यो काफर आतङ्कवादीहरूलाई खुकुरीमा रगत पनि नलाग्ने गरेर छप छप छप्काइदिन्थे, छप्काइदिन्थे म तिनीहरूलाई।
होइन हौ? यो मान्छेलाई त फौजी चाहियो क्या हौ? होइन, होस्, अब छोडिदेऊ कि, अब चाहिँ खन्युकै आँखा छप्काउँ। लु हिँड, लु लु।
कुरै कुरामा, कुरै कुरामा, कुरै कुरामा कुरै कुरा छ। कुरै कुरामा, कुरै कुरामा, कुरै कुरामा धेरै कुरा छ। त्यही कुरामा तपाईँ हाम्रो, त्यही कुरामा तपाईँ हाम्रो, त्यही कुरामा तपाईँ हाम्रो सपना छ, सपना छ। कुरै कुरामा, कुरै कुरामा, कुरै कुरामा कुरै कुरा छ। कुरै कुरामा, कुरै कुरामा, कुरै कुरामा धेरै कुरा छ।